नमस्कार, म चाहिँ अहिले भियतनामको हो चि मिन्ह सिटीमा छु। मसँग अहिले हातमा किताब छ, देखिराख्नु भएको छ र मसँग होचिमिनको शालिग, यानि कि हो चि मिन्ह हुनुहुन्छ, यहीँ कतै हुनुहुन्छ, उहाँ बितेर गए पनि हावामा हुनुहुन्छ। त्यो एउटा चिठी हो, होचिमिनलाई चिठी हो, तर कविता हो। चिठी चाहिँ कवितामा आएको छ। भूपी शेरचनले लगभग 58 वर्ष अगाडि लेख्नुभएको, उहाँ पनि बितिसक्नुभयो। लगभग 58 वर्ष अगाडि हो चि मिन्ह, प्रेसिडेन्ट हो चि मिन्ह पनि बितिसक्नुभयो। भूपी शेरचनले नेपालको पोखरामा बसेर लेख्नुभएको कविता म आज हो चि मिन्ह सिटीमा आएर होचिमिनको शालिग अगाडि भूपी शेरचनको हुलाकी भएर चिठी लिएर आएको छु होचिमिनको शालिग अगाडि। उहाँहरू बिते पनि उहाँहरू यही हावामा कतै हुनुहुन्छ, उहाँहरूले सुन्न सक्नुहुन्छ होला। म होचिमिनलाई भूपी शेरचनले लेखेको चिठी पढ्दैछु र यो कविताको शीर्षक छ हो चि मिन्हलाई चिठी। कविता यसरी अगाडि बढ्छ। आशीर्वाद जस्तो सिरानीमा उभिएको, आशीर्वाद जस्तो सिरानीमा उभिएको, माछापुच्छ्रे हिमालको छायामा उभिएर म तिमीलाई सलामी दिन्छु, म तिमीलाई सलामी दिन्छु, तिमीलाई पनि एउटा नयाँ हिमाल मानेर। अहिले तिमीलाई यो चिठी लेख्न बस्दा मेरो कोठाको मौनता परिणत भएको छ कुनै बौद्ध विहारको शान्तिमा, जहाँ बालेको धूपबाट निस्केका धुवाँ झैँ बिस्तारी बिस्तारी उठेर मेरो अगाडि उभिरहेछ, मेरो अगाडि उभिरहेछ। तिम्रो बुढो र पातलो शरीर एउटा अस्पष्ट तर पवित्र अनुहार बोकेर। र मलाई अनायास याद आइरहेछ आफ्नो गाउँको, जहाँ एउटा खोला छ, लेते खोला, तिमी जस्तै शान्त र दुब्लो। तर जब त्यो सानो खोलामा बाढी आउँछ, वरिपरिका ठुल्ठुला चट्टानहरूको पनि पाइला डगमगाउँछ र बाढी थामिएपछि त्यसलाई छेक्न खोजेका घमण्डी पहराहरूले आफूलाई भत्केको, भाँसिएको र चोइटिएको पाउँछन्। मेरो लेते खोला, मेरो लेते खोला, म ढुक्क छु, तिम्रो बाढीले पनि मिल्काउनेछ ती डालरका कात्रो बोकेर तिम्रो देशमाथि आइलागेका बर्बरहरूलाई। भूगोलको परिधिले मलाई बाँधे तापनि, भूगोलको परिधिले मलाई बाँधे तापनि, राष्ट्रहरूको बिचमा सीमारेखाहरूले, राष्ट्रहरूको बिचमा सीमारेखाहरूले मलाई तिमीसँग बेग्ल्याए तापनि, यी सबभन्दा माथि जहाँ चेतन छन्, यी सबभन्दा माथि जहाँ चेतन छन्, यी सबभन्दा सच्चा जहाँ मुटुको ढुकढुकी छ, त्यहाँ म तिमीसँग छु र युद्धमा परेको छु। त्यहाँ म तिमीसँग छु र युद्धमा परेको छु। तिम्रो प्रत्येक घरको भत्काइमा म बेघर भएको छु, तिम्रो प्रत्येक पुलको टुटाइमा म टुटेको छु। तिम्रो प्रत्येक गोल गोल मङ्गोल अनुहार भएकी, तिम्रो प्रत्येक गोल गोल मङ्गोल अनुहार भएकी आइमाईको बेइज्जतीमा मैले आफ्नी पत्नी र दिदीबहिनीहरूलाई बाटोमा निर्वस्त्र देखेको छु। तिम्रो प्रत्येक बौद्ध विहारको विध्वंसमा, तिम्रो प्रत्येक बौद्ध विहारको विध्वंसमा मैले आफ्नो स्वयम्भूको ज्ञान चक्षुमा आँसु उर्लिएको देखेको छु। मैले आफ्नो स्वयम्भूको ज्ञान चक्षुमा आँसु उर्लिएको देखेको छु। तिम्रो हनोईमाथिको बमवर्षाको छिर्का मैले आफ्नो धरहरामाथि परेको अनुभव गरेको छु र बमवर्षाका रातहरू, र बमवर्षाका रातहरू मैले पनि जागरणका ट्रेन्चहरूमा बिताएको छु। को सक्छ निदाउन खरबारीमा वरिपरि मुढाहरू दन्किरहेको बेलामा? यी सबभन्दा बढ्ता, यी सबभन्दा माथि मैले तिम्रो प्रत्येक मृत सिपाहीबाट बाँच्ने दर्शन सिकेको छु, जीवनको अर्थ बुझेको छु र तिम्रो सानो देशको ठुलो आत्माबाट, र तिम्रो सानो देशको ठुलो आत्माबाट मैले आफ्नो सानो आत्माभित्र एउटा ठुलो ज्योति सल्केको पाएको छु। हनोईमाथिको बम सहरमाथिको होइन, मान्छेमाथिको बम हो। हनोईमाथिको बम सहरमाथिको होइन, मान्छेमाथिको बम हो। र मैले तथा म जस्तै सारा मानिसहरूले ती बमहरूलाई आफूमाथि पड्केका भन्ठानेका छौँ। मेरो कमरेड, मेरो कमरेड, मेरो हिमाल, मेरो लेते खोला, विश्वास गर, मैले तिम्रो जितको विश्वास गरेको छु। मानिस मर्छन् जसरी डढेलोमा रुखहरू डढ्छन्, तर मानवता कहिल्यै मर्दैन, त्यो फेरि पलाउँछ डढेलोपछि उम्रने असङ्ख्य च्याउहरू जस्तै। आशीर्वाद जस्तो सिरानीमा उभिएको, आशीर्वाद जस्तो सिरानीमा उभिएको, माछापुच्छ्रेको छायामा उभिएर प्रतिज्ञा जस्तो वरिपरि दृढ उभिएका पहाडहरूलाई हाते मालो गरेर म किरिया हाल्न सामर्थ्य छु। जित तिम्रो हुनेछ, जित हाम्रो हुनेछ।
अन्तरिक्षमा मर्ने कुकुरहरूको शोकमा, गिर्जाघरहरूमा रुने ढोगी मानवता धरतीमा गरेको हत्याको पछुतोमा आत्महत्या गर्न बाध्य हुनेछ, आत्महत्या गर्न बाध्य हुनेछ। यो चिठी हो हो चि मिन्हलाई लेख्नुभएको भूपी शेरचनले। अलिक दुःख लाग्दो छ, दर्दनाक छ र मानवतामाथि भएका कायर बर्बरताहरूको बारेमा नेपालको सुन्दर ठाउँ पोखरामा को लेते खोलामा उभिएर भूपी शेरचनले आफूलाई यही बर्बरतामा र यही मानवताको पक्षमा उभिएर लेख्नुभएको कविता हो, चिठी हो। मैले यहाँ हो चि मिन्हको शालिग अगाडि आएर उभिएर वाचन गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ? पढ्नु भएको छ पहिले भने फेरि सुन्नुहोस्, पढ्नु भएको छैन भने पढ्नुहोस्। एउटा इतिहास बोकेको कविता हो। हस्, धन्यवाद, नमस्कार।